नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरी नयाँ भाग आइसकेको छ। केसरीको अवस्था र सिर्जनाको अवस्थाको बेग्ला बेग्लै आफ्नो कथा रहेको छ। यसमा उनीहरूको यस अवस्थामा के रहन्छ त? सिर्जना घर आएकी थिइन्, घरमा सासूले उसलाई नभित्र्याउने र बुहारी नमान्ने भनेर चाहिँ घोषणा गरेकी थिइन्। यसमा सिर्जनाले के गर्छिन् र बसन्तेले सिर्जनाको साथ दिन्छ या दिँदैन थाहा पाउनका लागि हामीले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ।
कहाँ जान लागेकी यशोदा?
हिँड्ने बेलामा कहाँ जान लाग्यो कि भनेर सायद बिगार्न नखोज्नु त। बरु कति टाढाको साइड हो भनेर सोध्नु न। होइन, म जहाँ गए पनि तपाईँलाई किन चाहियो? तपाईँ बस्नुहोस् न आफ्नो छोरा बुहारीसँग।
तपाईँ किन जानु पर्यो? यो घर तपाईँहरूको, जानै पर्ने भए हामी जान्छौँ यो घरबाट। हिँड सिर्जना।
नहुनेलाई मात्रै थाहा हुन्छ बुवा आमाको महत्त्व। तपाईँ त भाग्यमानी हुनुहुन्छ, यति माया गर्ने बुवा आमा तपाईँको साथमा हुनुहुन्छ। मेरो कारणले किन उहाँहरूबाट टाढिनुहुन्छ? आमालाई मन नपरेकी म रहेछु। म यो परिवार जोड्न चाहन्छु, तोड्न होइन। यदि म भएर यो परिवार टुक्रिन्छ भने अर्घेलो भएको मै हुँ। तपाईँहरू कोही कतै नजानुहोस्, म मात्रै जान्छु यो घर छोडेर।
बर्खा बुहारी, कोही कहीँ जाँदैन। तिमी पनि एउटा कुरा बुझिराख यशोदा, जेठा छोरा बुहारी तिम्रै कचकचले गर्दा घर छोडेर गएका हुन्। अब कान्छोलाई पनि निकालेर के गर्न खोजेकी? सबैजना लाखा पाखा लागेपछि घर शून्य हुन्छ। अनि बुढेसकालमा कसको मुख हेरेर बस्छौ? मर्ने बेलामा तिम्रो मुखमा पानी हालिदिने कोही हुँदैन। आफ्ना बिनाको बुढ्यौली त नरक हुन्छ बाबै। फेरि पनि कसैलाई यो घर छोडेर जानु छ भने जाँदा हुन्छ, तर यति कुरा ख्याल गर्नु, जस कसैले पनि यो घरको आँगन पार गर्ने दुस्साहस गर्छ भने छोराले बाउको क्रिया गर्न तयार हुनु र तिमीले विधवा हुन।
बुढाले के कडा डायलग हान्नु त इन्तु न चिन्तु घरमा।
बुहारी, हिँडभित्र। तिमीहरू भोकाएर आएका होला, मलाई पनि भोक लागेको छ, खाना पस्क। हिँडभित्र, खाना खाम।
खान्न म, खान मन छैन मलाई।
कसलाई रिस देखाएकी? तिमी भोको हुँदा तिमीलाई नै गाह्रो हुने हो, मलाई हुँदैन।
हुँदैन हुँदैन।
खान मन लागेको छैन भनेर सुन्नु भएन?
भोक लागे मान्छे गएर खाए हुन्छ नि।
लौ जेसुकै गर, कतिन्जेल भोकभोकै बस्न सक्छौ बसिराख।
गाह्रो छ मलाई, यताको बसन्तलाई नि गाह्रो छ, उताको बसन्तलाई नि गाह्रो छ।
यशोदा, ल आऊ तिमी पनि बस खाना खानलाई। बुहारी आमालाई पनि बस्ख।
घर छोडेर नगएकी मात्र हुँ, बुहारी स्वीकार गरेको होइन। यसले पस्केको खाना त के, पानी पनि खान्न म।
त्यसो नभन्नु न आमा। एउटै घरभित्र एउटै छानामुनि बसेर उसले छोएको पानी पनि खान्न भन्न सुहाउँदैन।
अब तँ पनि तेरो स्वास्नीको पक्षमा बोल्न थालिस् होइन? होइन, के देखेर तैँले योसँग बिहा गर्न राजी भइस्? हँ? यो भन्दा त लाख गुणा राम्री र संस्कारी छ केसरी।
तपाईँलाई खान मन छैन भने नखानु, बिना कारण उसलाई नराम्रो नभन्नु। ऊ जबरजस्ती यहाँ आएकी होइन, मैले बिहा गरेर ल्याएकी मेरो श्रीमती हो।
चढा तेरी बुढीलाई टाउकोमा चढा।
बसन्तले नि सही भन्दैछ, ऊ जबरजस्ती आएकी पनि होइन।
अब म अर्घेलो भएँ होइन? त्यहाँ हेर तेरी स्वास्नीलाई, ससुरालाई खाना पस्किँदा बसेर पस्किदिँदैछ। होइन, तेरो बाबुआमाले तँलाई गतिलो संस्कार पनि सिकाएनन् कि क्या हो? आफूभन्दा ठुलोलाई मान गर्न नजान्ने संस्कार नभए कि।
चुप लाग यशोदा, मैले नै बुहारीलाई बसेर दिँदा हुन्छ भनेर भनेको हो, कुरै नबुझी मन लाग्दी नबोल।
हेलो बुवा,
घर पुगिस् छोरी?
अघि नै पुग्यौँ।
सासु आमालाई भेटिस् त? कस्ती हुनुहुँदो रहेछ, तेरी आमा जस्तै? ल के भयो छोरी, किन रोकी त? नानी के भयो तँलाई? कसैले केही भन्यो?
भन्यो नि।
कसैले केही पनि भन्नु भएको छैन बुवा।
आफ्नो बाउसँग झुट बोल्छिस् के मैले बुझ्दिनँ भन्टाछिस् त? ज्वाइँले केही भन्नुभयो कि सासूले वचन?
मलाई आमाको धेरै याद आयो बुवा। आमाहरू सबै एकदमै कोमल मन भएका हुँदो रहेछन्। यहाँ आएर आमालाई भेटेपछि झनै राम्रोसँग थाहा पाएँ। उहाँले मलाई तिमीलाई बुहारी होइन छोरी जसरी तिमीले नजानेको सबै कुरा सिकाउँछु भन्नुभयो। आमा नभए पनि बुवाले कति राम्रो संस्कार दिएर हुर्काएको रहेछ भन्दै तपाईँको धेरै तारिफ गर्नुभयो बुवा।
त त भाग्यमानी रहेछस् छोरी। जन्म दिने आमा नभए पनि आफ्नै आमाको रूपमा सासु आमा पाएकी छस्। के थाहा उहाँको आत्मामा तेरी आमाले बास गरेकी पो छ कि। त्यही भएर सासु आमाले कहिलेकाहीँ वचन लाउनु भयो भने पनि सहनु है, छुच्ची भएर जवाफ नफर्काउनु अनि आफ्नो घरभित्रका कुरा बाहिर कसैलाई नभन्ने।
तपाईँलाई पनि नभन्नु।
हुन त बुढापाकाले भन्थे आफ्नो घरको कुरा माइतीलाई गएर भन्यो भने घर बिग्रिन्छ भनेर, तर त्यसो होइन। आफूलाई गाह्रो पर्यो भने माइतीलाई नभने कसलाई भन्ने? मसँग केही कुरा लुकाउनु पर्दैन। तर म चाहन्छु सकभर तेरो जीवनमा दुःख आउँदै नआओस्। केही गरी दुःख आइहाल्यो भने पनि त्यो दुःखको भारी बिसाउन बुवासम्म आउनै नपरोस्।
हस् बुवा, अहिले फोन राखेँ है।
ल ल। ए सुन त छोरी, भोलि नै हतार गरेर नआइजा, अलिक दिन सासु आमासँगै बस। सासु बुहारी मिलेर बसेको घर स्वर्ग हुन्छ छोरी। तैँले अझै राम्रो बनाउने कोसिस गर्ने। हुन त तँलाई सबै थाहा छ, तैपनि भनिराख्न मन लाग्दो रहेछ। बाहु सकभर छोराछोरीले गल्ती नगरिदिउन् जस्तो लाग्दो रहेछ।
म बुझेकी छैन बुवा, तपाईँले मेरो मन दुख्छ भनेर झुट बोल्नुहुन्छ।
होइन नि छोरी, म कहिले नभएको कुरा गर्दिनँ। झुटो त झन् बोल्दै बोल्दिनँ।
झुट? तपाईँले मसँग एउटा कुरा झुट बोल्नु भएको छ।
के कुरा छोरी?
तपाईँले आमाको मात्रै कोमल मन हुन्छ भन्नुभएको थियो। खासमा बुवाहरू झनै कोमल मन भएका हुँदो रहेछ। बाहिरबाट माया गरेको जस्तो नदेखाउने, तर भित्रबाट आमाहरू भन्दा पनि कोमल मन भएका हुँदो रहेछ। छोरीको लागि त झन् बुवाहरू एकदमै कमजोर हुँदो रहेछन् बुवा। आमाले भन्दा पनि बढी ख्याल गर्ने हुँदो रहेछन्। तपाईँ मात्रै होइन बुवा, संसारका सबै बुवाहरू तपाईँ जस्तै मायालु हुन्छन् होला है।
भयो भयो, मलाई धेरै नफुर्क्या, फोन राख। फेरि कति फोनमा मात्रै बोल्दै रहेछ भनेर भन्नु होला। आफ्नो ख्याल राख्नु। अहिले राखेँ मैले है।
हस् बुवा, तपाईँ पनि आफ्नो ख्याल गर्नु है, म छिट्टै आउँछु।
ल ल।
सिर्जना, खाना खान हिँड।
मलाई खानु मन छैन।
आमाले भनेको कुरा मनमा नल्याऊ। मलाई हामीले हतारमा बिहे गरेको मन परेको छैन।
दाइले पनि आफूले मन पराएको केटी भगाएर ल्याउनु भएको, त्यही भएर मेरो बिहेमा आमालाई रत्यौली खेल्ने रमाइलो गर्ने खुब रहर थियो। त्यही पुरा भएन भनेर रिस मात्र बोक्नु भएको।
आफ्नी आमाको बचाउ गर्न नखोज्नु। केटाकेटी होइन म। उहाँले के भन्न खोज्नु भएको मैले राम्रोसँग बुझिसकेँ।
अनि बुझ्ने मान्छे भएर यसरी मनमा कुरा लिनु पनि राम्रो होइन। उठ, खाना सेलाउँछ फेरि।
केही बुझ्ने भएको भएर त वचनको तिर मुटुमा गएर घोच्यो। नबुझ्ने भएको भए त मलाई पनि केही मतलब हुन्थेन। तपाईँकी आमाले लगाउनु भएको वचनले पेट बढ्यो मेरो।
बसन्त, बुहारीलाई खाना खान लिएर जा।
उसलाई खान मन छैन अरे।
लौ, किन खान मन छैन बुहारी?
भयो छोडिदिनु, अहिले म लिएर आउँछु, एकछिन आराम गरोस्।
थुतुनोमाथि लगाम लगाउन सकिनौ है, बुहारीमाथि वचन लगाइहाल्यौ, कति चित्त दुख्यो होला त्यसको।
केही बोल्नै नहुने काहीँ राजकुमारी हो र त्यो?
बिचरी नयाँ छे, राम्रोसँग घर व्यवहार बुझेकी छैन, बिस्तारै बुझ्दै जान्छ। नजाने कुरा सिकाउने पो हो, गाली गरेर हुन्छ त?
ए, तपाईँलाई मन परेकी बुहारीले गल्ती गर्दा चाहिँ केही नहुने। मैले छेस्स के बोलेको थिएँ, गाली गरेको भयो होइन? बाउ छोरा मिलेर टाउकामा चढाउन थालिसक्नुभयो त्यसलाई। अब नजाति मै भएँ होइन?
के भयो आमा, फेरि के को गनगन हो?
दुई चार दिन तिमी नहुँदा यो घर शान्त थियो, तिमी आएर अशान्त भयो जस्तो।
के रे, म आएर अशान्त भएको? बस्नुहोस् ट्याप्पै खुसी भएर। म मरेपछि त शान्त हुन्छ होला नि तपाईँको मन।
हे आमा, फेरि तमासा नदेखाउनु न। सानो कुरालाई पहाड बनाएर किन न्यु खोज्नुहुन्छ? भयो, म सबै कुराको माफी माग्छु। भन्नु, तपाईँलाई चाहिएको के हो?
सक्छस् मलाई चाहिएको कुरा पुरा गर्न? मलाई केसरी चाहिएको हो। यो मान्छे सौता हालेर हुन्छ कि त्यसलाई पन्स्याएर हुन्छ? केसरीसँग बिहा गर। सक्छस् मेरो खुसीको लागि त्यति काम गर्न?
सक्छस् बिचरा के सक्नु,
म कसको खुसीको लागि सोचौँ?
कसको खुसीको लागि सोचौँ के हो,
मेरो खुसीमा तपाईँहरू किन खुसी हुन सक्नुहुन्न? जिन्दगी मेरो हो, कोसँग जीवन बिताउँदा राम्रो हुन्छ मैले सोच्ने हो।
कसको चाहिँ खुसीमा कसलाई चाहिँ खुसी बनाउनु के?
बाबुआमाको कर्तव्य राम्रो सल्लाह दिने हो। मलाई यही बुहारी चाहिन्छ भनेर न्यु खोज्ने होइन।
मैले न्यु खोजेको होइन, तेरो मनको कुरा गरेको। तँ पनि केसरीसँगै खुसी हुन्छस्। बाउको मन राख्न मात्रै तैँले त्यो केटीसँग बिहा गरेको होस्। अब आफ्नो खुसीको लागि र मेरो मन राख्नको लागि केसरीसँग बिहा गर। अब अरू म केही भन्दिनँ।
म कसको मन राखौँ? बाउको मन राखौँ कि आमाको मन राखौँ कि श्रीमतीको मन राखौँ? सबैको मन राख्दा राख्दै मेरो मन राखिदिने को? कसैले सोध्यो मेरो मनले के चाहन्छ भनेर?
भयो, पुग्यो, म थाकिसकेँ। जसलाई जे गर्न मन लाग्छ गरे हुन्छ। मर्न जान मन लागेको मान्छे मर्न गए हुन्छ, घर छोडेर जान मन लागेको मान्छे घर छोडेर गए हुन्छ। मलाई कसैको मतलब छैन।
कुन चाहिँ लट्ठो आयो फेरि झोला बोकेर?
केसरी, केसरी। ए भाउजू पनि यहीँ हुनुहुँदो रहेछ। खासमा म तपाईँलाई नै भेट्न आएको।
तपाईँ जस्तो इज्जतिलो मान्छेले म जस्तो इज्जत नभएको मान्छेसँग भेट्नु पर्ने के कारण आइलाग्यो?
आफ्नो व्यवहारदेखि म आफै लज्जित छु भाउजू। बसेर कुरा गरौँ न। केसरी, घरमा आएको पाहुनालाई बस्नु पनि भन्दिनौ?
बस्नु।
त्यो टेकै हरामी रहेछ। उसको कुरा विश्वास गरेर मैले तपाईँलाई साह्रै नराम्रो आरोप लगाएँ। मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भाउजू।
तपाईँले बोल्नुभएका शब्द शब्द अझै पनि मेरो मनमा गढेर बसेको छ। एउटा अनुशासनमा रहेर आफ्नो घर परिवार र श्रीमानलाई सर्वस्व ठान्ने इमान्दार नारीमाथि त्यति बेला तपाईँले लगाएको आरोप छ नि, सहन सक्ने किसिमकै थिएन। मैले चाहे कि त्यो पुलिसमा उजुरी दिन सक्थेँ, तर मलाई एउटै कुराले रोक्यो। हामी घरबार विहीन हुँदा तपाईँले हामीलाई छहारी दिएर ठुलो गुण लगाउनु भएको थियो। त्यही गुणले गर्दा तपाईँले लगाएको आरोपलाई मैले आँखा चिम्लेर सहेँ।
कहिलेकाहीँ मान्छे चिन्न भुल हुँदो रहेछ भाउजू, मैले तपाईँलाई चिन्न सकिनँ। आफ्नो गल्तीको पश्चातापमा मलाई रात दिन निन्द्रै लागेन, त्यसैले माफी माग्न आएको।
तपाईँले आफ्नो गल्ती महसुस गर्नुभयो, त्यही ठुलो कुरा हो।
अब मेरो अर्को आग्रह पनि छ। तपाईँले छोडेदेखि त्यो घर त्यसै खाली छ, लाउनुहोस्, गएर बस्नुहोस्।
भयो बाबु, अब हामीलाई कतै जानु छैन। केसरी र सुषमासँगै हामी खुसी छौँ।
त्यो त तपाईँको इच्छा हो। यो चाबी लिएर घरमा गएर बस्नुभयो भने हजुरले मलाई माफी दिनुभयो भन्ने सम्झिनेछु। विवेक, आमालाई तिमी आफै सम्झाउ।
खासमा मैले नै मेघनाथ काकालाई फोन गरेर बोलाएको हुँ। तपाईँलाई बिना कारण लगाएको आरोप मैले सहनै सकेको थिइनँ। त्यही भएर यहाँ आएर माफी माग्नु भनेको थिएँ। पछि उहाँले घरमा पनि बस, मलाई गल्तीको महसुस भयो भन्नुभयो, अनि मात्र मैले हुन्छ भनेको हुँ।
तैँले हुन्छ भनेर म कहाँ जान्छु? म जान्नु कतै।
त्यस्तो होइन आमा, यहाँ दिदीहरूलाई मात्र कति दुःख दिनु। अब म आफै केही गर्न चाहन्छु।
के कुरा गरेको? हामीलाई दुःख हुन्छ भनेर कसले भन्यो? यदि तँलाई केही गर्न मन छ भने त्यहीँ बसेर गर्दा पनि हुन्छ नि, अर्कै घरमा किन जानु पर्यो?
त्यस्तो होइन दिदी, तपाईँहरू बाहेक अरू को छ र हाम्रो? त्यही पनि हामी धेरै टाढा जान लागेको पनि होइन, मात्र तल्लो घर त हो नि। दुःख सुखमा हामी सँगै हुन्छौँ, तर म सधैँ तपाईँको छहारीमा बस्दा मलाई आफ्नो जिम्मेवारी कहिले महसुस भएन। अब मलाई आफ्नो जिम्मेवारी आफै उठाउने मौका दिनुहोस्। म आमाको ख्याल राम्रोसँग राख्छु।
यदि तेरो इच्छा नै यही हो भने मैले किन रोक्थेँ र? मलाई खुसी लाग्यो भाइ, तैँले यति गम्भीर भएर कुरा गरेको सुन्दा मेरो मनै खुसीले गदगद भयो। तैँले आफ्नो जिम्मेवारी आफै वहन गर्छु भन्दा म त बरु सहयोग पो गर्छु।
त सानो उमेरमै परिपक्व भएछस् छोरा।
मान्छेलाई उमेरले होइन व्यवहारले पाको बनाउँछ भन्थे, हो रहेछ। तेरो मनले जे भन्छ त्यही गर।
विवेक, यो चाबी दे।
तिन पानेहरू
दाइ आउनुहोस् न। ल त्यो बस्नुहोस् न।
म यहाँ बस्न आएको होइन।
कुरा नलुकाउनुहोस् न दाइ, मलाई सब कुरा थाहा छ तपाईँको बारेमा। एउटा घाइते मुटुले मात्र अर्को घाइते मुटुको कुरा बुझ्छ क्या दाइ। अप्ठ्यारो नमानिकन बस्नुहोस् न, धेरै नसोच्नुहोस् न। यो ठाउँमा आएपछि सबै दुःख पीडा छुमन्तर भएर हराउँछ। बस्नुहोस्। ल भन्नुहोस्, लोकल कि ब्रान्डेड?
मैले अहिलेसम्म खाएकै छैन।
जिन्दगीमा सबै कुरो पहिलोचोटि नै हुन्छ, अनि त्यसपछि दोस्रो तेस्रो हुने हो। तपाईँ आफै भन्नुहोस्, के न के नहुने भयो दुनियाँका सबै मान्छे बौलाका होलान् र? यस्तो चिज खानालाई मरिहत्ते गर्नाले केही न केही रहस्य लुकेको छ र त मान्छे बेपरवाह पिउँछन्। धेरै नसोच्नुहोस्, आज गाउँकै लोकल प्योरबाट सुरु गर्नुहोस्। के भएछ भने मासु। दाइ यता एक बोतल लाँते गर्नु त। दाइ यो सुँघ्ने चिज होइन कि पिउने चिज हो,
सुनेर
पीडा भुल्याउने ओखती।
यस्तो बनाउने कसरी खान सकिन्छ?
औषधि खान कहाँ सजिलो हुन्छ त दाइ। पहिला आँखा चिम्लिने अनि यसरी खित्त बनाउने।
चिम्नी नि स्वाट्टै हुने। आयो आज बसन्ते नाचेर ठिकठाक मजा
बुहारी बसन्त आएको छैन?
आउनु भएको छैन।
यो केटो पनि सधैँ अल्लारे हुने भयो। फोन लगाउ त्यसलाई। आफ्नो श्रीमानमाथि श्रीमतीले हक जताउनु पर्छ, कहिले मायाले कहिले घुर्की देखाएर तह लगाउनु पर्छ।
दाइ पनि यतिले मायाको नाटक गर्नुहुन्छ। दाइको फोन आयो जस्तो।
के भयो, फोन लागेन?
लागेको थियो, काटिदिनु भयो।
त्यसो भएदेखि बाटोमा आउँदै होला, चिन्ता नगर। त्यो आएपछि खाना खाउँला है त। ल।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have.
दाइले पिएको देखेर तपाईँको मनमा धेरै पीडा रहेछ भन्ने कुरो मैले बल्ल महसुस गर्दैछु। मैले पनि भोगेको छु। आफ्नै मायासँगको बिछोडको पीडा सहन त साह्रै गाह्रो पो हुन्छ दाइ। यहाँ दुख्छ दाइ, यहाँ छातीमाथि गह्रौँ ढुङ्गाले थिचे जस्तो, सासै फेर्न पो गाह्रो हुन्छ।
जिन्दगी हो, आफूले सोचेको जस्तो चाहेको जस्तो नहुँदो रहेछ। त्यसैले कहिलेकाहीँ दुख्नुपर्छ मन, अनि रुनुपर्छ आँखा। फाटिराख्ने मन भए पो सिउन मजा हुन्छ, पीडा भए पो जिन्दगी जिउन मजा हुन्छ।
वाह दाइ वाह। तर कहिलेकाहीँ दुख्ने मन सधैँभरि दुख्यो भने साह्रै गाह्रो पो हुन्छ। मैले त्यही दुःख भुलाउने निहुले पिउन थालेको, लत बसेको पत्तै पाएन। तपाईँ पनि बेलैमा विचार गर्नु है त, फेरि लत बस्ला।
पिउन उक्साउने पनि तिमी, अनि बानी लाग्छ भनेर डर देखाउने पनि तिमी। ए भाइ, मजाक नगर न।
दाइ, रिचार्ज कार्ड छ? छ। दाइ, तपाईँले पनि पिउन थाल्नुभयो क्या हो?
त कहाँबाट आइस यहाँ? तैँले पनि खाने गरेको छस् क्या हो?
खान्नमा यस्तो बेइज्जत चिज। सिर्जना भाउजूको फोन आएको छ, उठाउनु अनि घर हिँड्नु।
घर? कहाँको घर? कसको घर? मेरो आफ्नै घरै छैन, त्यो बाबुआमाको घर हो। मैले आजबाट त्यो घर छोडिदिएँ।
कस्तो कुरा गर्नुभएको? तपाईँलाई धेरै लागिसकेछ। कहिल्यै रक्सी नखाने मान्छे आज फेरि के भएर खानुभएको?
ए भाइ, तिमी ल्याङ नगर, यहाँबाट जा। दायाले मेरा भन्नुहुन्छ।
हेर्नु त, सिर्जना भाउजूले मलाई फोन गर्नुभयो।
है अदाले, म आज घर आउँदिनँ, सन्तोषकोमा बस्छु।
के भएर नआउने हो? खुरुक्क आउनु, बुवा कुरिराख्नु भएको छ खाना खानु।
मैले यतै खाइसकेँ, तिमी पनि खाऊ।
हेलो,
बुहारी खोइ बसन्त अझै आएन?
सन्तोषकोमा हुनुहुन्छ अरे, आज उतै बस्छु भन्नुहुन्छ।
ठिकै भयो, यहाँ घरमा आयो भने आमासँग झगडा हुन्छ भनेर होला। भोलिसम्म रिस पनि शान्त हुन्छ अनि आफै आउँछ। पिर नगर, यस्ता सानतिना झगडा त घरमा भइहाल्छन्। तिम्री सासूले आफै पकाएर खाइन्, हिँड हामी पनि खाऊँ। जाऊ।
तैँले मलाई कहाँ लैजान लागेको?
हाम्रो घर जान्छु भन्नुभएको होइन?
त मुलाको घर किन जाने? मलाई केसरीको घर पुऱ्याइदे।
यति राति केसरी दिदीकोमा?
दिन होस् या रात, मन भारी हुँदा बिसाउने केसरीको काख जस्तो शीतल अर्को ठाउँ छैन मेरो लागि। मैले उसलाई धोका दिएँ, फेरि पनि उसले मेरै लागि सोध्छे, मेरो पीडामा दुख्छे, मेरो खुसीमा रमाउँछे। म त भाग्यमानी हुँ, ऊ जस्तो माया गर्ने मान्छे मेरो जिन्दगीमा छ। अनि ऊ अभागी, उसले माया गर्ने मान्छे अरू कसैको भइसकेको छ। अब उसलाई चाहेर पनि अँगाल्न सक्दैन। बिचरीको मन कति दुखेको होला। त्यसैले गएर उसको दुखेको मनमा मलम लगाउनु छ। मलाई केसरीकोमा लग्दे, मलाई त्यहीँ जानु छ।
थाहा छ मलाई तपाईँहरूको प्रेम, तर अब छाडिदिनुहोस् यस्तो बचपना। तपाईँको यस्तै व्यवहारले गर्दा सिर्जना भाउजूको मन कति दुख्ला। अब तपाईँले केसरी दिदीलाई भुल्नुपर्छ।
हो, मलाई पनि थाहा छ, केसरीलाई भुल्नुपर्छ, सिर्जनालाई साथ दिनुपर्छ। तर मुखले भन्न मात्र सजिलो, मनलाई बुझाउन नसकिँदो रहेछ।
सक्नुपर्छ मनलाई बुझाउन, चाह्यो भने असम्भव केही हुँदैन।
कोसिस नगरेको होइन, तर सकिनँ। रक्सी खाएर सबै बिर्सन्छु भनेको झन् धेरै विगत याद आयो। सबैलाई बिर्सिएँ, तर एउटै मान्छे याद आई, केसरी। त्यसैले उसकोमा जसरी पनि जानु छ। त लगिदिन्छस् कि म आफै जाउँ?
ल हिँड्नु भयो, मै पुर्याइदिन्छु। यस्तो हालतमा एक्लै कसरी जानुहुन्छ?
कहिले उकाली चढ्छ जिन्दगी, कहिले ओह्राली झर्छ जिन्दगी, हुँदैन जिन्दगी, कहिले उकाली चढ्छ जिन्दगी। त अब यहीँबाट जा,
दिदीहरू सुतिसक्नु भएको होला, म उठाएर जान्छु।
पर्दैन जा, म आफै बोलाउँछु। त जा। कहिले उकाली
बौलाउने भयो बसन्ते पनि रक्सी खाएर घर घर डुल्यो।
केसरी, ओ केसरी, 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 केसरी,
कहाँबाट आएको त यति राति? ससुरालीबाट कतिखेर आइस?
भित्र हिँड, म तँलाई जम्मै कुरा भन्छु।
छि, के गनाएको? रक्सी खाएर आइस कि क्या हो? हे भगवान, साँच्चीकै रक्सी खाएर पो आएको रहेछ। कसले खुवायो तँलाई यस्तो चिज? किन खाएको यस्तो गनाउने कुकुरको मुख?
आफै खायो, आफै खायो।
होइन तँलाई आज के भयो? बौलाइस क्या हो?
बोलाए केसरी म तेरो मायाले मलाई पागल बनायो।
चुप लाग। मलाई छोडेर पुगेन तँलाई, अब मलाई सताउन पनि थालिस्। म यसै पनि धेरै दुखी छु, तेरो यस्तो हालत देखेर म झन् दुखी हुन्छु।
त दुखी नहो, त मान्छेस् भने म तँसँग बिहे गर्न तयार छु।
तँ अहिले नसामा छस्, हिँड म तँलाई घर पुर्याइदिन्छु, आइज।
जान्न, त्यही घर जानु नपरोस् भनेर त मैले रक्सी खाएको। तैँले पनि मलाई लखेटिस् भने मेरो जाने ठाउँ सबै बन्द हुन्छ, अनि एउटै ठाउँ बाँकी हुन्छ। जहाँ गएपछि मान्छे फर्केर आउँदैन।
कहाँ जान्छस्?
भगवान्को घर। म जान्न, म यहीँ बस्छु।
यो बसन्त दाइले पनि मलाई खालि फसाउने काम मात्रै गर्नुहुन्छ। हजुर भाउजू,
बसन्त तिम्रोमा आउनु भएको छ अरे, मसँग एकचोटि कुरा गराइदेऊ न।
आउनु त भएको हो, तर सुतिसक्नुभयो। कसैसँग कुरा गर्न मन छैन भन्दै हुनुहुन्थ्यो। के गरौँ, उठाएरै बोल्न लगाम?
भयो, सुत्न देऊ।
चिन्ता नगर्नु भाउजू, आज दाइको मन अलि दुखेको जस्तो छ। भोलि सबै बिर्सेर बिहानै घर आउनुहुन्छ।
कसैको नभएको मन उसको मात्रै दुख्दो रहेछ, मेरो त मनै नभएको जस्तो। मन दुखेकै भरमा घरै नआउने भए यो घर छोडेर त म पो जानु पर्थ्यो। उसका बाबुआमाको रिस मलाई चाहिँ किन देखाउनु परेको होला? मैले त उसलाई केही भनेकै थिइनँ नि।
सुषमा, तेरो भोलि इक्जाम छ, तल गएर पढ्जा। के भयो तँलाई एक्कासी? किन रक्सी खाएको भन्न?
मेरो कारण बाआमाको झगडा भयो। आमाले मन परी बोल्नुभयो सिर्जनालाई, त्यही भएर सिर्जना मसँग रिसाई। मलाई बुझ्ने कोही छैन केसरी त्यो घरमा। मेरो मन दुख्यो अनि त्यही दुखाइ कम गर्न रक्सी खाएको।
कसले भन्यो रक्सी खाएर दुखाइ कम हुन्छ भनेर? यदि त्यस्तो हुन्थ्यो भने दुनियाँमा सबै मान्छेहरू जड्या हुन्थे, सबैले आफ्नो दुःख भुलाउन रक्सी पिउँथे अनि सबैजना खुसी हुन्थे। तैँले भोलि सबै कुरा अब ठिक भयो सबै?
छैन, म जस्ताको तस्तै छु। मेरो पीडा जहाँको त्यहीँ छ, अझ बढी दुख्दैछ मुटु।
त दिनदिनै केही न केही हरकत गर्न थालेको छस्।
कतै न कतै यो सबको कारण मै हो कि जस्तो लाग्छ। मैले बिहे गरेर गएको भए मलाई घृणा गरेर त आफूलाई सम्हाल्न सक्थिस् होला। त यसरी बौलाएर हिँडेको म देख्न सक्दिनँ बसन्त।
म बौलाएको छैन।
अनि यो हालत के हो त?
म के गरौँ? बाले एक थोक भन्नुहुन्छ, आमाले एक थोक, अनि सिर्जनाले अर्कै। तर मेरो मनले के भन्छ कसैले सोध्दैन।
तेरो मनले के भन्छ?
हो, तै छस् एउटा मेरो मनको कुरा बुझ्न चाहने, त्यही भएर म तसँग आएको।
हेत्तेरी जडियाको कुरा के सुन्नु, यो जडिया भएर पनि यसरी दिक्कै लाग्यो।
अब त्यो घर जान्न, एक जान्न, दुई जान्न, तीन जान्न, म तसँगै बस्छु।
ल
के भनेको यस्तो? त यहाँ आएको मात्रै सिर्जनाले थाहा पाइ भने बेकारमा मलाई नराम्रो हुन्छ। ए, म तँलाई घर पुर्याइदिन्छु।
जान्न, त्यो घर होइन, मसान घाट जस्तो भइसक्यो। त्यहाँ मान्छे होइन, मसानहरू बस्छन्। त्यहाँ एउटै सिर्जना मात्र चोखी छ। अब उसलाई पनि आफू जस्तै बनाउँछन् ती मसानहरूले।
के बोलेको? कसलाई मसान भनेको तैँले? आफूले आफ्नो घर सम्हाल्न सक्दैन अनि अरूलाई आरोप लगाएर आफू चोखो भन्न खोज्दो रहेछ।
छुच्ची, तैँले पनि मलाई गाली गर्न थालिस् है। म तेरो माया लाएर आएको, मेरो कुरा सुन्छेस्, मेरो दुखेको मनमा मलम लगाउँछेस् भनेर आएको, उल्टो मलाई प्रवचन दिएर सम्झाउन खोज्छेस्। मलाई फर्केर जानै मन छैन त्यो कोलाहलमा। मिल्ने भए कहिल्यै पनि नफर्कने बाटो समातेर जान मन छ।
ए बाबा, अर्को बसन्त पनि त्यस्तै भन्थ्यो, यो पनि त्यस्तै पारो छ त, यो के हो?
के बोलेको? त आज भोलि मर्ने कुरा मात्रै गर्न थालेछस्। मलाई जीवनमा यही कुरासँग धेरै डर लाग्छ। मैले माया गरेका अनि मेरो नजिक भएका मान्छेहरू मभन्दा अगाडि कोही नमरुन् जस्तो लाग्छ। त होसमै छैनस्। आज तँलाई यो सबै कुराहरू सम्झाउनु बेकार छ, तर तैँले मेरो मनको आवाज सुन्न सक्छस् भने बुझिराख। यदि तँ मभन्दा पहिला मरिछस् भने तेरो लास हेर्नु अगाडि नै म मरिसक्छु होला। मलाई मार्नलाई अरू केही गर्नु पर्दैन, तँ मरेको झुटो खबर फैलाइदिए पुग्छ।
तैँले के भनिस्? मैले त केही बुझिनँ। कस्तो निन्द्रा लागे जस्तो भयो। म यहीँ सुत्छु।
बौला जडे खाएर कहीँ कुरो सुन्छ।
मलाई कसैले माया गर्दैन, केसरीले पनि छोड्यो, म एक्लो भएँ। मलाई माया गर्ने कोही छैन, कसैले कुरा बुझ्दैन।
जीवनको रङ केसरी।
सन्तोष, बसन्त खै त?
बसन्त दाइ जानुभयो।
कहाँ जानुभयो?
घर। तपाईँ यताबाट आउनुभयो, दाइ यताबाट जानुभयो।
साँच्ची जानुभएको हो नि?
हो के भाउजू, मेरो विश्वास गर्नु न। बसन्त दाइले पनि मलाई खालि फसाउने काम मात्रै गर्नुहुन्छ।
अब यसले पाँचजना कुरा काट्छ, थाहा भइहाल्छ सिर्जना है।
कार्की दाई, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा बुहारी?
यो गाउँमा पनि अनेक हुन थालेछ। अब त गाउँै डुङडुङती गनाउने भयो।
होइन, के भयो त्यस्तो?
अस्ति बसन्त र केसरी भाइको कुरा गर्दा लीलाधर बाजेले तपाईँलाई पछारे, मलाई गाली गरे। केसरी र बसन्त भागेका होइनन्, सृजनाको दाईको लास लिन गएका हुन् भनेर हामीलाई अनेक थोक भने। तर मलाई शङ्का लागेछ, तिनीहरू काठमाडौँ गएर बिहे गरेर आएका हुन्। लास ल्याउने त संयोग मात्र जुरेको हो।
फेरि प्रमाण बिना यसरी बोल्दैन होइन, नराम्रोसँग फसौली।
तपाईँ प्रमाणको कुरा गर्नुहुन्छ। हिजो राति बसन्त रक्सी खाएर केसरीको घर गएको मेरै आँखाले देखेको। बसन्त घरभित्र बस्ने बित्तिकै केसरीले हत्तपत्त ढोका लगाई। मलाई त लाग्छ अहिले पनि बसन्त त्यहीँ छ।
राति कोही लोग्ने मान्छे अरूको घरमा गयो भन्दैमा यसरी शङ्का गरेर हुन्छ? कसैलाई केही समस्या परेर पनि त गएको हुनसक्छ।
के कुरा गर्नुभएको? रातिको समयमा दुईटी तरुनी केटी मात्र भएको घरमा एउटा जवान केटा गएर समाधान गर्नुपर्ने समस्या के हुन्छ? त्यति जाबो कुरा त जसले पनि सजिलै बुझ्न सक्छ, उनीहरूबीच अनैतिक सम्बन्ध छ भनेर।
हेर्दै गयो भने।
तिमीले मसँग झुट बोल्यौ होइन?
के कुरा?
अझै के कुरा भन्छौ? बसन्त खै?
भित्र हुनुहुन्छ।
बसन्त, बसन्त।
ए छोड्दैन, कस्तो टाउको दुखेको छ, एकछिन सुत्छु।
दुख्दैन त शरीरले नथाम्ने चिज खाएपछि? सिर्जना तँलाई खोज्दै सन्तोषकोमा गएकी थिइन् रे। उठ, उठेर खुरुको घर जा। उठ न, उठ के।
के गर्ने?